नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी समृद्धितर्फ उन्मुख काभ्रे जिल्लाको कुरा गर्दैछौँ। पछिल्लो समय काभ्रेमा 100 भन्दा बढी विकासका योजनाहरू सञ्चालनमा छन्। ठूला आयोजना प्रवेशसँगै काभ्रे समृद्धिको दिशामा अघि बढेको छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। काभ्रे पलाञ्चोक जिल्लामा सडक, पुल, खानेपानी, कृषि, सिँचाइ, सहरी पूर्वाधार, सहरी राजमार्ग निर्माण धमाधम भइरहेको छ। साथै पर्यटन पूर्वाधार, ठूला र मध्यम विद्युत आयोजना, करिडोर निर्माण, सुरक्षण छापाखाना निर्माण, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना, राजमार्गहरूको स्तरोन्नति जस्ता कैयौँ योजनाहरू अघि बढेको छ। समृद्धितर्फ उन्मुख काभ्रे पलाञ्चोक जिल्लामा अर्बौं रुपैयाँको विकास आयोजना अघि बढेको छ।
खास गरेर यो सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा जब सरकार बन्यो त्यसपछि काभ्रे जिल्लाका खास गरेर पनौती नगरपालिकाकै कुरा गर्ने भने 6-7वटा काम प्राथमिकतामा परिरहेका छन् र त्यो हाम्रो कार्यकालमा सम्पन्न हुन्छ। जस्तै काभ्रे भ्याली एकीकृत खानेपानी परियोजना, जो बनेपा पनौती धुलीखेलको संयुक्त आयोजना हो, दोस्रो मेलम्चीको रूपले चिनिन्छ र यो 8-10 वर्षदेखि स्थगन भएको थियो। यो काम हामी 1-2 मिनटभित्र सक्दैछौँ। दोस्रो ग्वारको पनौती नवबुद्ध मोटर बाटो, त्यो हामी आगामी आर्थिक वर्षभित्र सकिन्छ, काम भइरहेको छ। तेस्रो बनेपा पनौती खोपासी मोटर बाटो, त्यो काम भइरहेको छ, सकिन्छ र अहिले कालोपत्र भत्केको छ, टेन्डर सकियो, यो कम्प्लिट हुन्छ। चौथो चौकी डाँडा दाहालटार चौक पिपलटार चौकी डाँडा मोटर बाटो, जो बीपी हाइवेसँग वैकल्पिक मोटर बाटोको रूपमा हामी ग्वारको निकाल्न चाहिरहेका छौँ, त्यो काम पनि हाम्रो सरकारले अगाडि बढाइरहेको छ। पाँचौँ पनौती रङ्गशाला, जो चाहिँ तपाईँको जग्गा विवादमा थियो, त्यहाँको चौर त्यो पञ्चायतकालका ठुला महाराजाहरूले दर्ता गरेर खाएका थिए, अदालतमा मुद्दा हालेको थियो, अदालतले नगरपालिकालाई हरायो, स्थानीय जनताहरूलाई हराइदियो र हामीले नगरपालिकाको तर्फबाट 4 करोड पैसा तिरेर हामीले त्यो जग्गा किन्यौँ र रङ्गशालाको काम अहिले आधा काम सकियो, आधा काम अगाडि बढ्दैछ। यसपछि तपाईँको 3टा नगरपालिकाको सबभन्दा प्रमुख आयोजनाका रूपमा रहेको पूर्णिमाता करिडोर हामीले सुरु गरेका छौँ नेपाल सरकारको तर्फबाट र त्यो पनि आगामी केही वर्षभित्र बहुवर्षीय प्रणालीमा गएको छ, यो सकिन्छ। यसबाहेकका ठुला खानेपानीहरू जस्तो पाँचखालमा खानेपानीका कुरा गर्न सक्नुहुन्छ, मण्डन्दपुरको खानेपानी कुरा गर्न सक्नुहुन्छ, होइन, अर्नीको हाइवेको मर्मत सम्भारको नियमित प्रक्रियाको काम अगाडि बढ्छ। अरू पनि धेरै ठाउँहरूमा धेरै कामहरू अगाडि बढेका छ। यसको निम्ति म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री केपी ओली र हाम्रो निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटालाई विशेष धन्यवाद दिन्छु र केन्द्रीय स्तर र प्रदेश स्तरबाट भएका कामहरू इमान्दारिता साथ स्थानीय तहको तर्फबाट हामीले त्यसलाई अगाडि बढाएका छौँ र नियमित कार्यक्रमहरू नगरपालिकाको तर्फबाट बस्ती स्तरमा जे गर्नुपर्ने हो त्यसलाई हामीले अगाडि बढाएका छौँ र जनताहरू अत्यन्त सन्तुष्ट हुनुहुन्छ। काभ्रेको प्रगतिमा 74 सालको निर्वाचन कोसेढुङ्गा साबित भएको छ। स्थानीय तहमा पनि 15-17 वर्षपछि निर्वाचन भयो, जनप्रतिनिधिहरू हामी आयौँ र प्रदेश र तपाईँको सङ्घीय सरकारको पनि निर्वाचन भयो र खास गरेर काभ्रेबाट गोकुलजीले जब प्रतिनिधित्व गर्नुभयो त्यसपछि तपाईँको सयौँ योजनाहरू, अरबौँका योजनाहरू काभ्रेमा छन् र काभ्रेली जनताको समृद्धिको निम्ति, काभ्रेको माटोको विकसित गर्नको निम्ति नेतृत्वले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो प्रशंसनीय छ र हामी स्थानीय तहका जनप्रतिनिधिहरूले त्यसलाई इमान्दारितापूर्वक हामीले काममा अनुगमनका साथ अगाडि बढाएका छौँ। यो बाहेक पनि तपाईँको काभ्रेमा 3वटा युनिभर्सिटी बन्दैछ र पनौती नगरपालिका वडा नम्बर 1 को चिसापानीमा मदन भण्डारी प्रौद्योगिकी विद्यालय पनि बनिरहेको छ। यो आफैमा अरबौँको बजेटको कुरा हो। सङ्घीय सरकारको कुरा गर्ने हो भने मेरो विचारमा 7 अरबभन्दा बढीका परियोजनाहरू काभ्रेमा अहिले सञ्चालित भइरहेका छन्।
शिक्षा मन्त्रालयबाट काभ्रेमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको भौतिक पूर्वाधार विकास निर्माणमा 1 अर्ब 20 करोड बजेट छुट्याइएको छ।
यस्तै बीपी राजमार्ग सडक आयोजनामा 53 करोड 7 लाख, पाँचखाल सहरी खानेपानी तथा सरसफाई आयोजनामा 34 करोड 41 लाख, सुरक्षण मुद्रण केन्द्र पूर्वाधार विकासमा 30 करोड 40 लाख, प्रतिरक्षा विश्वविद्यालयको पूर्वाधार विकासमा 20 करोड 34 लाख, बन्नन देउपुरमा खानेपानीको लागि 9 करोड र सिँचाइमा 10 करोड 9 लाख, सामुदायिक विद्युतीकरणमा 10 करोड, अरनीको राजमार्ग स्तरोन्नतिका लागि 7 करोड 40 लाख र काभ्रे भ्याली सिटी पूर्वाधार निर्माणमा 5 करोड 9 लाख बजेट विनियोजन गरिएको छ।
हामीले आफ्नै इतिहास सरापेर बस्न सक्दैनौँ, पाठ सिक्नुपर्छ, सफल गर्नुपर्छ। तपाईहरुलाई यो पनि बताउँ, अबको केही समयपछि सायद अर्को वर्षको यतिखेरसम्म पनि लाग्दैन होला, मण्डनमा पनि 1 अर्ब 75 करोडको अर्को खानेपानी आयोजना सुरु गर्छौँ हामी।
यस्तै कोशी पूर्व स्थित सडक कालोपत्रे गर्न 33 करोड छुट्याइएको छ। यी आयोजनाहरूको काम अघि बढिरहेको छ। जिल्लामा ठूला आयोजनाको पूर्वाधार निर्माणमा छुट्याइएको बजेटले स्थानीय बासिन्दामा खुसियाली छाएको छ। ठूला आयोजनाले पनि स्थानीयवासीमा आशा पलाएको छ।
वास्तवमा भन्नुपर्दाखेरि काभ्रे जिल्लामा पूर्वाधार विकासदेखि लिएर सामाजिक विकास, आर्थिक विकास, धार्मिक, सांस्कृतिक विकासमा चाहिँ एउटा फड्को नै मारेको अवस्था छ। इतिहासमा पहिलो पटक जो हाम्रो काभ्रे जिल्लाबाट निर्वाचित हुनुभएको पूर्व सञ्चार तथा सूचना मन्त्रीज्यूले अरबौं बजेटहरू चाहिँ काभ्रेमा ल्याउन सफल हुनुभएको छ। ठुल्ठुला परियोजनाहरू सञ्चालन छन् र काभ्रे जिल्लामा 3टा विश्वविद्यालयहरू जुन चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ सुरुवाती भइसकेको छ, डिपिआर भएर सुरु पनि भइसकेको अवस्था छ। 10 अर्बभन्दा बढी चाहिँ योजनाहरू कार्यान्वयन हुने चरणमा छ। जस्तो अरनीको हाइवे जुन छ त्यसको निमित्त पनि बजेटहरू धेरै विनियोजन भएको छ। बनेपा नगरपालिकाको जुन हाइवे छ त्यसको दायाँ बायाँको लागि मात्रै पनि 7 करोडभन्दा बढी बजेट छुट्याइदिनु भएको थियो र त्यसमा पनि जुन टेन्डर प्रक्रियामा गइसकेको छ, केही समयमै त्यो कार्यान्वयन हुनेछ। अनि करिडोर पनि जुन पनौती नगरपालिका, धुलिखेल नगरपालिका र बनेपा नगरपालिका जो चाहिँ 16 किलोमिटर छ, दायाँ बायाँ गर्दाखेरि 32 किलोमिटर छ, त्यसको लागि पनि केन्द्रीय सरकारबाटै बजेट छुट्टिएर त्यसको कार्यान्वयन भइरहेको छ। ठुल्ठुला परियोजनाहरू सञ्चालन हुन लागेको छन्, जस्तो बनेपा नगरपालिका वडा नम्बर 3 र 4, वडा नम्बर 2 को माथि पनि जुन हिले जलजले ताल छ, जसको लागि 18 करोड रुपियाँ छुटिसकेको पनि अवस्था छ जुन वडा नम्बर 2 मा रहेको तालको लागि भने वडा नम्बर 3 र वडा नम्बर 4 को माथि पनि हिले जलजले ख छ, त्यसको निमित्त पनि सम्भाव्यता अध्ययन हामीले गत वर्ष गरेका थियौँ। यो वर्ष हामीले डिपिआर गरेका छौँ, प्रस्ताव पनि पठाइसकेका छौँ। सम्भवतः केन्द्रले बजेट छुट्याइदिनेछ भन्ने हामीले आशा गरेका छौँ।
गत आर्थिक वर्षमा केन्द्रीय योजनाबाट काभ्रेमा 100 भन्दा धेरै योजना गएको थियो। तीमध्ये ठूला आयोजनाले निरन्तरता पाएका छन्। राष्ट्रिय राजमार्ग, स्थानीय स्तरमा सडक निर्माण, शैक्षिक संस्था, पुल तथा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेज, ठूला तथा एकीकृत खानेपानी आयोजना, विश्वविद्यालयहरू, करिडोर, सौर्य ऊर्जा तथा ग्रामीण विद्युतीकरण, सुरक्षण मुद्रण केन्द्र लगायत दीर्घकालीन महत्त्वका दर्जनौं योजनाले निरन्तरता पाएका छन्। यी ठूला आयोजनाले जिल्लाको मुहार फेरिने सरोकारवालाको विश्वास छ।
मलाई जहाँसम्म लाग्छ काभ्रे समृद्धिको तर्फ चाहिँ यो समय चाहिँ एकदम राम्रो भइरहेको अवस्था छ। एकीकृत खानेपानीको कुराहरू अगाडि बढेको कुराहरूदेखि लिएर कोरिडोरका कुराहरूदेखि लिएर बनेपा एउटा सुन्दर बस्ती हो भन्ने कुरा त हुन्छ, तर सडकको दायाँ बायाँको जुन फोहोरले गर्दाखेरि यो अलिकति नराम्रो भइरहेको अवस्थामा पनि अहिले बनेपाको दायाँ बायाँ जुन यो बाटोहरू निर्माण गर्ने कुराहरू पनि अगाडि बढिसकेको अवस्था छ। यसले गर्दाखेरि अहिले सम्भवतः धेरै कुराहरू अगाडि बढेको छ काभ्रे जिल्ला। काभ्रे जिल्लाले त्यसले गर्दाखेरि हामीले काभ्रे जिल्लालाई समृद्ध काभ्रे जिल्ला बनाउनुपर्छ र पछिल्लो समयमा लगभग 7 अर्बको बराबरको जुन बजेटहरू विनियोजन पनि भइसकेको अवस्था छ। धेरैभन्दा धेरै बजेटहरू विनियोजन भएको छ। त्यसले गर्दाखेरि यो फास्ट ट्र्याकहरू भयो, अब औद्योगिक क्षेत्रको कुराहरू भयो, अब कोरिडोरको कुराहरू भयो, यो जुन बजार व्यवस्थापनका कुराहरू भयो, यो हरेक कुराहरूले गर्दाखेरि काभ्रे जिल्ला एउटा समृद्ध रूपमा अगाडि बढेको अवस्था हामीले देखिरहेका छौँ। काभ्रे जिल्लालाई समृद्ध गर्ने हिसाबमा चाहिँ भोलि यो सबै कुराहरू भइसकेपछि सम्पूर्ण देशभरिका युवाहरूलाई चाहिँ रोजगारमूलक कामहरू पनि हुने यहाँहरूको धेरै कुराहरू अगाडि बढेको छ। बजेटहरूको हिसाबले, विकास निर्माणको हिसाबले हेर्ने हो भनेदेखि अहिले यो पटक चाहिँ धेरै राम्रो बजेटहरू पनि विनियोजन भएको छ। काभ्रे जिल्लाहरूमा धेरै विकास निर्माणका कुराहरू पनि अगाडि बढिरहेको छ। यही गतिले गयो भनेदेखि मलाई जहाँसम्म लाग्छ काठमाडौँ उपत्यकाको दोस्रो हबको रूपमा काभ्रे जिल्लाको सम्भाव्यता छ। काठमाडौँको क्राउडहरू हेर्ने, ट्राफिक जामदेखि लिएर हरेक सहरी विकासको वृद्धि भइरहेको अवस्थाले हेर्ने हो भनेदेखि भोलिको दिनमा सूर्यविनायकदेखि धुलिखेलसम्मको जुन फास्ट ट्र्याकहरू पनि अगाडिको बढ्ने कुराहरू अगाडि बढेको छ। त्यसले गर्दाखेरि पनि काठमाडौँबाट धेरै नजिक काभ्रे जिल्ला पर्छ र काठमाडौँको जनसङ्ख्यादेखि त्यो क्राउडहरूलाई चाहिँ भोलि क्रमिक रूपमा कम गर्दै जाने हिसाबले चाहिँ काभ्रे जिल्लालाई चाहिँ सम्पूर्ण काठमाडौँमा बसेका व्यक्तिहरूले चाहिँ यो सोच्ने ठाउँ पनि हुनसक्छ। यहाँ वातावरणदेखि लिएर हावापानीदेखि लिएर पानीदेखि लिएर हरेक कुरामा उपत्यकाभन्दा यहाँ एकदम स्वस्थ रहन्छ।
खानेपानी समस्याबाट गुज्रिएका काभ्रेको धुलिखेल, बनेपा र पनौतीका बासिन्दाले अब भने 24 घण्टा स्वच्छ खानेपानी पाउँदैछन्। काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजनाको काम सकिएको छ। 3 नगरका 1 लाख भन्दा बढी जनतालाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने उद्देश्यले यो आयोजना सञ्चालन गरिएको हो।
96.6% काम पुरा भएको छ। पानी टेस्टको काम सकियो। अहिले बनेपामा पानी हामीले खसाइसक्यौँ, मेन ट्याङ्कीमा पानी खसाइसक्यौँ र अब शाखा ट्याङ्कीहरूमा पानी टेस्ट गर्ने काम अगाडि बढिरहेको छ। त्यसपछि मलाई लाग्छ 2 महिना जतिमा, अरू 2 महिना जतिमा हामी पानी वितरण प्रक्रिया अगाडि बढाउँछौँ।
पछिल्लो केही वर्षदेखि समृद्ध काभ्रेको परिकल्पनासँगै यसका सूचकका रूपमा राष्ट्रिय महत्त्वका दीर्घकालीन योजनाले प्राथमिकता पाउँदै गएको र अन्य पूर्वाधार विकासका योजनाले स्थानीयवासीलाई उत्साही बनाएको छ।
पूर्वाधारहरू विकासमा अहिले काभ्रे जिल्ला धेरै अगाडि बढेको छ। धेरै अगाडि बढेको जस्तै अहिले हामीले यो कोरिडोरको कुराहरू अहिले जस्तै तिनवटा नगरपालिकाले समेटेर कोरिडोरहरू चाहिँ भव्य रूपमा अगाडि बढिरहेको छ। यसले गर्दाखेरि पनि भोलि बजार व्यवस्थापनको लागि धेरै राम्रो हुन्छ। र अर्को कुरा अहिले काभ्रेमा एउटा यो पर्यटकीय हिसाबले अगाडि बढ्नेको हिसाबले अहिले 5 स्टार होटलहरू पनि एउटा बनिसकेको अवस्था छ भने अर्को दुईवटा पर्यटकीय 5 स्टार होटलहरू पनि आउने, त्यसले पनि राम्रो भइरहेको छ। त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ धेरै रोजगारहरू पनि पाउने अवस्था छ। जस्तै पाँचखालमा अहिले मदन भण्डारी विश्वविद्यालय, स्मृति विश्वविद्यालयहरू स्थापना भएको छ। यस कृषि क्षेत्रमा चाहिँ नेपालको एउटा नमुनाको रूपमा अगाडि बढ्नेछ। यसले गर्दाखेरि देशभरिबाट चाहिँ यो क्षेत्रमा चाहिँ शिक्षा हासिल गर्न आउनेहरू पनि त्यो क्रम वृद्धि हुनेछ र यस्तै कुराहरू विकास निर्माणका कुराहरू धेरै कुराहरू अगाडि बढेको छ। त्यसले गर्दाखेरि काभ्रे जिल्ला चाहिँ एकदम समृद्धको रूपमा अगाडि बढेको छ। उद्योग व्यापारको हिसाबले त्यो अगाडि पनि बढिरहेको छ। हिजोको दिनदेखि नै काभ्रे जिल्ला एउटा व्यापारिक हबको रूपमा, 7वटा जिल्लाको व्यापारिक हबको रूपमा अगाडि बढिरहेको जिल्ला हो। त्यसले एकदम सम्भाव्यता छ। र अर्को कुरा के छ भनेदेखि यो जिल्ला दुई देशको एउटा नाकाको ट्रान्जिट पोइन्टको रूपमा पनि लिन्छ। चाइनाबाट आउने बोर्डरको रूपमा अगाडि काभ्रे ट्रान्जिट पोइन्ट पर्छ भनेदेखि तराईबाट आउने बिपी राजमार्गले गर्दाखेरि उपत्यका छिर्ने एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि अगाडि बढेको छ। र अर्को कुरा अहिले यो 2-3 वर्षमा अहिले धेरै कुराहरू पनि अगाडि बढेको छ। जस्तै अहिले पाँचखालमा विश्वविद्यालयहरू, कृषि विश्वविद्यालयहरूको कुराहरू पनि अगाडि बढेको छ। स्वास्थ्य क्षेत्रमा भन्ने हो भनेदेखि अहिले एसियाकै नमुनाको रूपमा स्वास्थ्य क्षेत्रमा काभ्रे जिल्ला अगाडि बढिरहेको छ। र शिक्षा क्षेत्रमा भन्ने हो भनेदेखि पनि काठमाडौँ युनिभर्सिटीदेखि लिएर सबै कुराहरू काभ्रेमै छ। यो नेपालकै एउटा नमुनाको रूपमा काभ्रे जिल्ला अगाडि बढिरहेको छ। पर्यटनको हिसाबले हेर्ने हो भनेदेखि पर्यटन नगरकोट र धुलिखेल जस्तो नेपालकै 3-4वटामा एउटा गनिने पर्यटन क्षेत्रको रूपमा पनि अगाडि बढेको छ। कृषि क्षेत्रमा हेर्ने हो भनेदेखि दुधदेखि तरकारीदेखि लिएर हरेक कुरामा काभ्रे जिल्ला लगभग नेपालको 1-2 नम्बरै पर्छ। यो हरेक क्षेत्र सम्भाव्यता बोकेको कुराहरूलाई हामीले मध्यनजर गर्न सकिरहेको अवस्था थिएन। अहिले केही समय अगाडिदेखि यो दुई चार वर्ष अगाडिदेखि चाहिँ यो कुरामा दिन प्रतिदिन सम्बोधनहरू हुँदै गएको छ।
बनेपा नगरपालिका, धुलिखेल नगरपालिका र पनौती नगरपालिकालाई चाहिँ स्मार्ट सिटीको रूपमा विकसित गर्नको निमित्त चाहिँ धेरै परियोजनाहरू सञ्चालन छन्, जसमा चाहिँ विशेष गरी पहिला पहिलाका धार्मिक सम्पदाहरू, संस्कृतिहरूसँग पाटी, पौवाहरू, पोखरीहरू छन्, जो चाहिँ संरक्षण गर्नको निमित्त पनि स्मार्ट सिटीले त्यो योजनाहरू अगाडि सारिसकेको छ, जुन चाहिँ कार्यान्वयनको चरणमा छ।
दुर्गम क्षेत्रबाट राष्ट्रिय राजमार्गसँग जोड्ने रोसी, कोशी र डाँडापारी क्षेत्रमा पुल, सडक निर्माणका नयाँ योजनाले जिल्लालाई समृद्ध बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। काभ्रे भ्याली स्मार्ट सिटी, भक्तपुरदेखि धुलीखेलसम्म 6 लेनको राजमार्ग निर्माण, ललितपुर ग्वार्को काभ्रे पलाञ्चोक कटुन्जे राष्ट्रिय राजमार्ग, महाभारत पहाडी रेन्जमा ट्रेल, बुद्ध सर्किट, कोशी पारी जोड्ने चेहेरे पुल, स्थानीय तहका बृहत खानेपानी, सामुदायिक विद्यालयहरूलाई डिजिटलाइजेसन जस्ता योजना अघि बढेको छ। जिल्लामा स्थानीय स्तरका योजनाहरू मात्र होइन, केन्द्रीय सरकारको ठूला बजेटले जनतामा खुसियाली छाएको छ।
एउटा जुन रूपमा हुनुपर्थ्यो आर्थिक विकासहरू त्यसमा जसोतसो त लर्खराइरहेको अवस्था मात्रै थियो। विशेष गरेर राज्यले नगरी नहुने कामहरू प्राथमिकतामा पर्दाखेरि काभ्रेमा अलिअलि योजनाहरू आउँथे र त्यस पछाडि चाहिँ काभ्रेबाट रहेका चाहिँ उच्च पदस्थ जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जिल्लाप्रतिको मोह र मायाको हिसाबले जिल्लालाई माया गर्दाखेरि उहाँहरूले सक्दाखेरि पर्दाखेरिका परियोजनाहरू बाहेक काभ्रे हरेक ढङ्गले राजधानीको नजिक भएर पनि आर्थिक रूपले जुन रूपमा समृद्ध हुनुपर्थ्यो अथवा सङ्घीय राजधानीको हिसाबले जुन सम्पन्न हुनुपर्थ्यो त्यो खालको अवस्थामा थिएन र काभ्रे एउटा निम्छरो जिल्लाको रूपमा रहिरहेको थियो। छोटकरीमा भन्दाखेरि अधिकांश काभ्रेहरूको चाहिँ त्यो राजधानीको चाहिँ छाया पर्यो र के सङ्घीय राजधानीको छायामा पर्यो काभ्रे भन्ने चाहिँ त्यस्तो खालको अवस्थाबाट काभ्रे गुज्रिरहेकै थियो र काभ्रे त्यो अवस्थामा रहँदाखेरि 2074 पछि जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो र राज्यले तपाईँको पहिलो निर्वाचन आम निर्वाचन सम्पन्न गर्यो, त्यस पछाडि र त्यसकै छेउछाउमा अलिकति काभ्रेले गर्व गर्नुपर्ने दुईवटा राम्रा इभेन्टहरू रह्यो जस्तो मलाई लाग्छ। त्यो बेलाभन्दा अगाडिसम्म केन्द्रीय राजनीतिमा चाहिँ काभ्रेको पहुँच थिएन। जब त्यो केन्द्रीय झन्डै झन्डै दुई तिहाईको नजिकको सरकार बनिसकेपछि काभ्रेली छोरा गोकुल प्रसाद बास्कोटाले चाहिँ एउटा क्याबिनेट स्तरको मन्त्रीको हैसियतले प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नुभयो। त्यस पछाडि काभ्रेले वास्तवमा अब आर्थिक विकासको हैसियत प्राप्त गर्यो र उसले काभ्रे जिल्लाको जुन एउटा ल्याकत क्षमता थियो त्यसले चाहिँ हैसियत प्राप्त गर्यो र आर्थिक रूपले चाहिँ समृद्ध हुने, देशका योजनाहरूमा छलफल हुने, अर्थ मन्त्रालयमा छलफल हुने, विदेशी लगानी बोर्डहरूको अवस्थामा छलफल हुने र देशका राजनीतिक, आर्थिक, सामाजिक जुन सांस्कृतिक फोरमहरू, धार्मिक नै फोरमहरूमा पनि काभ्रेको अलिक बढी नै चर्चा हुने अवसर प्राप्त गर्दाखेरि एउटा अर्थशास्त्रीको विद्यार्थीको हैसियतले र काभ्रेको लागि के गरौँ भन्ने एउटा ढङ्गले स्थापना भएको काभ्रे सेवा समाजको चाहिँ वर्तमान अध्यक्षको हैसियतले हेर्दाखेरि काभ्रेको विकासलाई अलिक बढी भन्यो भन्ने त तपाईँहरू नठान्नुहोला। एउटा 74 सालभन्दा अगाडिको अवस्था र 74 सालभन्दा पछाडिको अवस्थालाई हेर्नुपर्छ र त्यसको आधारमा हेर्दाखेरि काभ्रेका धेरै कुराहरू महसुस गर्न सकिन्छ जस्तो मलाई लाग्छ। वास्तवमा काभ्रेको विकासको अगाडि चाहिँ गोकुल बास्कोटाले क्याबिनेटमा प्रतिनिधित्व गरिसकेपछिको युग र त्योभन्दा अगाडिको युगबाट हेऱ्यो भने यो पछिल्लो 3-4 वर्षमा काभ्रेले जे जति प्रगति र आर्थिक उसको पाएको छ त्यो चाहिँ कैयन गुणा पहिलाका कैयन वर्षहरूको गुणामा चाहिँ धेरैभन्दा धेरै अगाडि रहेको अवस्था छ र यसलाई चाहिँ हामी काभ्रेहरूले स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। 74 साल पछाडि नै हामीले चाहिँ काभ्रेमा ठुल्ठुला परियोजना प्राप्त गर्न सक्यौँ। पहिलो कुरा इन्द्रावतीको पानीको कुरा भयो र इन्द्रावतीमा एउटा नहर बनाएर त्यसलाई एउटा सुटो फेवाताल स्टाइलको नहर बनाएर त्यसलाई खानेपानीको अतिरिक्त त्यहाँ जलविद्युत आयोजना पनि योजना गर्ने र त्यसमा चाहिँ पर्यटकीय ढङ्गले चाहिँ डुङ्गा चलाउने अथवा स्टिमरहरू चलाउने ढङ्गले त्यो परियोजनाहरू अगाडि बढिरहेकै छन्। बेथान चोक, पनौती, बनेपा र धुलीखेललाई मिलाएर जुन एउटा युनिफाइड सिटी बनाउने अथवा मेगा सिटी बनाउने भन्ने एउटा अध्ययन चलिरहेको छ र त्यो लगभग त्यसको उहाँहरूले प्रारूप तयार गरिसकेको जस्तो त्यसले पनि एउटा हामीलाई चाहिँ भोलि एउटा महानगरीय रूपमा अथवा उपमहानगरीय सहरको रूपमा काभ्रे स्थापित हुने र त्यस्ता निकायहरू चाहिँ काभ्रेमा उपलब्ध छन् भन्ने ढङ्गले गर्व गर्न सक्ने अवस्था चाहिँ सिर्जना गराउँछ भन्ने मलाई लाग्छ। त्यसका अतिरिक्त जुन अब यो विशेष गरेर सडक सञ्जालले त हाम्रा सबै ठाउँहरू जोडिएकै छन्। त्यो सडक सञ्जाल सँगसँगै रहेको हुनाले सडक सञ्जाल एउटा आर्थिक विकासको मेरुदण्ड पनि हो र त्यसले काभ्रेलाई निकै ढङ्गले जागरुक ढङ्गले अगाडि बढाएको छ र हामीले गर्व गर्न सक्ने अवस्था रहेको छ। त्यसमा पनि विशेष गरेर हुन त अब अहिले हामी राज्यको तिनवटा प्रशासनिक संरचना अन्तर्गत रहेका छौँ, सङ्घीय, प्रदेश र स्थानीय तह। तैपनि त्यो सङ्घीयले जब चाहिँ काभ्रेलाई अलि केन्द्रमा राख्दो रहेछ, सङ्घले अलि चाहिँ राज्यलाई प्राथमिकता दिँदो रहेछ, त्यसप्रति स्वतः प्रदेशको पनि आकर्षण बढ्ने, प्रदेशले पनि ध्यान दिने अवस्था आउँदो रहेछ र स्थानीय निकायहरू पनि केन्द्रले चासो राख्दाखेरि अब हामीले पनि गर्नुपर्छ भन्ने जुर्मुराहट आउने हुनाले त्यो केन्द्रको आर्थिक विकासको कारणले गर्दाखेरि अथवा सङ्घीय सरकारको कारणले गर्दाखेरि काभ्रे चाहिँ वास्तवमा अहिले आर्थिक विकासको लागि निकै जुर्मुराएको, निकै अगाडि बढेको जस्तो मलाई लाग्छ।
गत निर्वाचनको बेला जनतासँग गरेका बाचाअनुसार आयोजनाहरू सञ्चालन भइरहेको सरोकारवालाको भनाइ छ।
यो वर्ष काभ्रे पलाञ्चोकमा क्रमागत सहित 100 भन्दा बढी योजनामा काम भइरहेको छ। काभ्रे जिल्लामा अर्बौं बजेटका कैयौं योजनाहरू सञ्चालनमा छन् र यी योजनाहरूले काभ्रे जिल्ला समृद्धिको दिशामा अघि बढेको छ। आजको श्रृङ्खलामा हामीले समृद्धितर्फ उन्मुख काभ्रे जिल्लाको कुरा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।